नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदा झै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। केही दिन पहिला मैले च्याप्टर 1 देखि च्याप्टर 6 सम्मको 밑줄친 लिएर उपस्थित भएको थिएँ। त्योभन्दा पछाडि चाहिँ हामीले केही दिन इक्जाम सोलुसनको क्लासहरू लिएर उपस्थित भएको थिएँ भने चाहिँ आज मैले च्याप्टर 7 देखि च्याप्टर 15 सम्मको 밑줄친 लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूले पक्कै पनि आजको क्लासबाट पनि धेरै कुराहरू चाहिँ बुझ्नुहुनेछ र अध्ययनमा अझै तपाईहरूको सुधार हुँदै जानेछ, अझै फाइदा हुँदै जानेछ भन्ने आशा पनि लिएको छु। र हाम्रो च्यानलमा कोही साथीहरू नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता क्लासहरू तपाईहरूमाझ चाँडोभन्दा चाँडो पुग्नेछन् भन्दै आजको क्लास सुरु गर्न चाहे। ल है साथीहरू, योभन्दा अघिल्लो क्लासमा चाहिँ मैले च्याप्टर 1 देखि च्याप्टर 6 सम्मको चाहिँ 밑줄친 गराएको थिएँ भने आज चाहिँ मैले च्याप्टर 7 देखि च्याप्टर 15 सम्मको 밑줄친 गराउने छु है। अब यसमा चाहिँ तपाईहरूले हैन कहाँ कहाँनिर बुझिराख्नु भएको छैन राम्रोसँग हेर्नुहोला र एकदमै महत्त्वपूर्ण छ है अहिले चाहिँ 밑줄친 तपाईहरूको लागि चाहिँ है। त्यही भएर एकदमै भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। ल अब मैले चाहिँ च्याप्टर 7 मा भएको 밑줄친लाई बुझाउँछु है। ल हेर्नुहोस्, ल सुरुमा तपाईहरूले आफै मिलाउनुहोस् है। छिपकाजी खरस सिब्बुन्चुम थुरयो। छिपकाजी खरस घरसम्म हिँडेर सिब्बुन्चुम भनेको 20 मिनट जति चाहिँ थुरयो हैन, 20 मिनट जति अब थुरयो भन्छ। 20 मिनट जति 20 मिनट समयको पछाडि थुल्दा लाग्छ कि खल्लिँदा लाग्छ? यहाँनिर थुल्दाको ठाउँमा खल्लिँदा हुनुपर्थ्यो, मिस्टेक छ हैन। थोइगुन सिगाने छुट्टीको समयमा छागा मानी खल्ययो। अब यो खल्लिँदा त समय लाग्नुबाट आएको हो। छुट्टीको समयमा चाहिँ गाडी धेरै लाग्यो भन्न मिल्छ? यहाँनिर के भन्नु पर्थ्यो, छागा मिल्लिँदा या छागा माखिँदा हैन भनेको भए चाहिँ मिल्थ्यो। यहाँ खल्ययो भनेको भएर बिग्रियो। सेङिरे छिङ्गुदुरुल छिबुरो खन्न खासयो। अब जन्मदिनमा साथीलाई घरतिर निमन्त्रणा गरे छोदे आधा हुनु पर्थ्यो, यहाँनिर खन्न खासयो घरतिर चाहिँ पार गरे भन्न मिल्छ त? मिलेन। आछिमे फिगा वान्नुन्दे छिगुमुन खुछ्यासयो। यो नुन्दे उन्दे भन्ने जुन ग्रामर छ यसको दुईवटा अर्थ लाग्छ हैन। अगाडि कारण र पछाडि असर जनाएको भए चाहिँ हाम्रो यसको अर्थ एकोले भन्ने हुन्थ्यो हैन। अब अगाडिको वाक्यसँग पछाडि विपरीत हुने बेलामा चाहिँ अब आछिमे फिगा होदा भनेको छ बिहानमा पानी पर्नु, छिगुमुन खुछ्यादा खुछ्यासयो भनेको छ अहिले चाहिँ रोकिनु, एकअर्काको विपरीत भएको अवस्थामा यसको अर्थ र भन्ने हुन्छ है, तर भन्ने हुन्छ, सर तर भन्ने हुन्छ यसको अर्थ। आछिमे फिगा वान्नुन्दे हैन, बिहानमा पानी परेको थियो तर छिगुमुन खुछ्यासयो अहिले चाहिँ रोकिएको छ भन्ने चाहिँ हाम्रो 4 नम्बर एन्सर हुन्छ। त्यस्तै गरी 8 च्याप्टरमा हेर्नुहोस्, 8 च्याप्टरको मिच्छुल अमनी केश छङसरुल हासिम निदा है। अमनी केश आमाले हैन, यो केश भन्ने चाहिँ पछाडि सिधा उसिधा शिष्ट भाषा आयो भनेपछि अगाडि पार्टिकल केश लगाउनु पर्ने हुन्छ हैन। त्यही भएर अमनी केश आमाले छङसरुल सरसफाई हासिम निदा गरिसिन्छ भन्छ है। ल अब यो चाहिँ 1 नम्बरको मिलि नै हाल्छ। अब 2 मा हेर्नुहोस्, आबजी केश छाङमुनुल थाक्सिम निदा हैन, थाक्कु सिम्दा, यो सिदा उसिदा भन्ने जुन हाम्रो हैन ठाडो भाषालाई अनौपचारिक भाषालाई औपचारिक बनाउने बेलामा प्रयोग गरिन्छ। जस्तै मक्ता छ हैन, मक्तामा चाहिँ हाम्रो दा हटाएर मगुसिदा भन्यो भने चाहिँ खाइसिनु, मक्ता भनेको खानु ठाडो भाषा भयो, मगुसिदा भन्यो भने खाइसिनु भन्ने शिष्ट भाषा भयो। त्यही भएर अब यहाँनिर त फाच्चिम छ, अब सिदा उसिदा हैन, अब यहाँनिर फाच्चिम नभएको भए त हामी सिमनिदा नै राख्थ्यौँ हैन। अब यहाँनिर त क फाच्चिम हैन, थाक भन्ने फाच्चिममा हाम्रो आइसक्यो क भने थाक्कु सिमनिदा हुनु पर्थ्यो कि यहाँनिर थाक्कु सिमनिदा हुनु पर्थ्यो, त्यही भएर यो मिस्टेक भयो। आबजी के भनेको छ, हालमनी के छ उम्सिगुल मान्दुल सिमनिदा हैन। हालमनी के छ भनेको हजुरआमाले उम्सिगुल खानालाई मान्दुल सिमनिदा। अब यहाँनिर हेर्नुहोस्, अब यो न ब र सबाट सुरु भएको व्याकरण आउँदा फाच्चिमको र चाहिँ हटेर जान्छ। मान्दु सिमनिदा भनेको भए मिल्थ्यो, मान्दुल र नहटाइकन पछाडि सिमनिदा जोडेको भएर चाहिँ यो पनि मिस्टेक भयो। अब चारको हाराबजी के सनुन भनेको छ, हजुरबुवाको चाहिँ खिगा भनेको हाइट चाहिँ खुसिम्दा राख्नु पर्थ्यो, किनभने फाच्चिमै छैन, उसिदा राख्न मिल्दैन, त्यही भएर चारको पनि मिस्टेक भएर 1 नम्बरको एन्सर भयो। त्यस्तै गरी 9 नम्बरमा हेर्नुहोस्, 9मा चाहिँ के भन्छ, छुसुग्वा उयुरुल मास्ययो, छुसुग्वा उयुरुल मास्ययो। अब छुसु भनेको छ जुस र दुध पिउँछु भन्न खोजेको हो। अब यहाँनिर हेर्नुहोस् साथीहरू, छुसुको पछाडि चाहिँ अब यो वा र ग्वा भन्ने जुन हाम्रो पार्टिकल छ यो अरू पार्टिकल भन्दा फरक पार्टिकल हो। जस्तै अरू पार्टिकलमा कन्सोनेन्ट आए लगत्तै पछाडि हामीले भवेलबाट सुरु भएको व्याकरण राख्छौँ भने यो कस्तो पार्टिकल हो भनेपछि कन्सोनेन्टमा इन्ड भयो भने चाहिँ ग्वाबाट सुरु हुने ग्रामर राख्नु पर्यो, ग्वालाई राख्नु पर्यो, र भवेलमा हाम्रो इन्ड भयो भने चाहिँ वालाई राख्नुपर्छ। अब यहाँनिर त भवेलमा इन्ड भएको छ हैन, सको पछाडि तल चाहिँ उ जोडिएको छ भनेपछि पछाडि ग्वा पार्टिकल राख्यो, ग्वा हैन, यहाँनिर वा हुनु पर्थ्यो, 1 नम्बरको मिस्टेक भयो। 2 को हेर्नुहोस्, खिम फाप वा राम्यनुल छुसेयो। अब यहाँ पनि हेर्नुहोस् त कन्सोनेन्टको इन्ड भएको छ, पछाडि केबाट सुरु भएको छ, भवेलबाट होइन। यो पार्टिकल चाहिँ कन्सोनेन्टमा इन्ड भयो भने चाहिँ कन्सोनेन्टबाट ग्वालाई नै राख्नुपर्छ, पछाडि ग्वा भएको भए मिल्थ्यो, वा भएर बिग्रियो। 3मा हेर्नुहोस्, फेनुइजमग्वा सिक्ताङ्गी सयो हो, यो 3 नम्बरको चाहिँ एन्सर भयो हैन, किनभने म फाच्चिममा आएको छ, गबाट नै सुरु भएको हाम्रो कन्सोनेन्टबाट नै सुरु भएको पार्टिकल राख्यो। अब यहाँनिर हेर्नुहोस्, उदोङवा थोन्गा सुरुल मग। यहाँनिर हेर्नुहोस्, अब उदोङ फाच्चिममा चाहिँ हाम्रो ङ आइसक्यो हैन, कन्सोनेन्ट आइसक्यो, पछाडि वाबाट सुरु भयो, वा हैन कि यहाँ पनि ग्वालाई नै राख्नु पर्थ्यो, त्यही भएर यो पनि मिस्टेक भएको हो। ल त्यस्तै गरी 10 नम्बरमा हेर्नुहोस्, ल तपाईहरुले एन्सर मिलाउँदै जानुहोस् है, मिलाउनुहोस्, सजिलो छ, त्यस्तो धेरै अब टाइम लगाउनु पर्ने जस्तो पनि छैन, सजिलो छ, अलिकति बुझ्नुपर्ने खाले छ, त्यही भएर मजाले हेर्नुहोस् है र एन्सर मिलाउनुहोस्। ल साङजागा आजु मुग बसयो, मुग बसयो हुन्छ। अब हेर्नुहोस् त, अब हुन्छ हुँदैन, तपाईहरुले एकचोटि यसलाई बुझ्नुहोस् हैन। अब 2 नम्बरमा हेर्नुहोस्, दोङसेङे भनेको छ है, दोङसेङे भनेको हैन भाइ अथवा बहिनीको, खाबाङी भनेको झोला, एप्पुअयो भनेको छ, एप्पुअयो। ल त्यस्तै गरी ओनुल नाल्सिगा छङमाल थबयो। अब हाङ्गुक उम्सिगुल छाल मान्दुनेयो है। ल अब तपाईले एन्सर मिलाउनुस्, मिलाइसक्नुभयो होला, म सुरुदेखि जान्छु अब। ल साङजागा आज मुग बस्सयो हुँदैन, ब हटेर वस्सयो हुनु पर्यो, मुग वस्सयो भनेको भए चाहिँ मिल्थ्यो, बस्सयो बलाई हटाइदिएन, ब चाहिँ यस्तो अवस्थामा हाम्रो पछाडि भवेल साउन्डबाट सुरु भएको व्याकरण आउँदा अगाडिको फाच्चिममा भएको ब चाहिँ हट्छ है।
1 नम्बर मिलेन। दोङसेङे खाबाङी एप्पु अयो भनेको छ, एप्पयो हुन्छ है साथीहरू हैन। यसको बमा जोडिएको उ हटेर पछाडि अयो गर्नुपर्छ है, एप्पयो हुनुपर्थ्यो यहाँनिर हैन। फाचिमको उलाई हटाएर अगाडि ओ र आ छैन भनेपछि अयो हैन, ओ र आ छ भनेपछि हाम्रो आयो। अब ए हेर्नुहोस् त, हाम्रो ओ र आ होइन, ए भन्ने छुट्टै हो, त्यही भएर असयो अर्थात् अयो भनेर राख्यौँ हामीले, त्यही भएर अब यहाँ हटाएन, त्यही भएर 2 को मिस्टेक भयो। 3 ओनुल नाल्सिगा छङमाल थबयो, यहाँनिर थवयो हुनुपर्थ्यो, ब हटाएर थवयो हुनुपर्थ्यो, थबयो भएर बिग्रियो। हाङ्गुक उम्सिगुल छाल मान्दुनेयो, पछाडि नबाट सुरु भएको ग्रामर आउँदाखेरि हाम्रो फाच्चीमा भएको मान्दुल्दामा हैन, यहाँनिर त खासमा त मान्दुल्दा हो नि त, हो यहाँनिर र हटेर गएको हो। यो चाहिँ हाम्रो 4 नम्बर एन्सर भयो। त्यस्तै गरी 11 मा हेर्नुहोस्, अमनिनुन ओसुल इल्गसयो है, अमनिनुन ओसुल इल्गसयो। अझे छङसोगिरुल नरसयो। छिङ्गुनुन छाङमुनुल सुरसयो। ओजने सेथाकिरुल थोल्यसयो। ल अब तपाईले यसको एन्सर मिलाउनुहोस्। अब म सुरुदेखि जान्छु है। ल अमनिनुन ओसुल इल्गसयो, आमाले चाहिँ कपडालाई चाहिँ पढ्यो रे, छेगुल हुनु पर्थ्यो, ओसुलको ठाउँमा छेगुल इल्गसयो भनेको भए मिल्थ्यो हैन। अब यो मिलेन। अब यो ओसुलको पछाडि त के हुनु पर्यो हैन, नल्लिदा भएको भए चाहिँ नल्दा हैन, तपाईको जस्तै नरसयो यता छ नि 2 नम्बरमा हो, यो चाहिँ 1 नम्बरमा राखिदिएको भए चाहिँ मिल्थ्यो। ओसुल नरसयो भनेको कपडा सुकायो भन्ने चाहिँ हुन्थ्यो, यसरी मिल्दैन। 2 मा अझै छङसोगिरुल नरसयो, अब हिजो चाहिँ छङसोगी भनेको यो चाहिँ के हो, भ्याकुम क्लिनरलाई चाहिँ सुकायो रे, त्यो चाहिँ छङसोगिरुल थोल्लिदा भन्ने हुन्छ के, थोल्लिदा भन्यो भने चलाउनु घुमाउनु भन्ने अर्थ लाग्छ, मिलेन। छिङ्गुनुन छाङमुनुल सुरसयो, झ्याललाई चाहिँ थाक्ता भन्ने हुनुपर्थ्यो कि यहाँनिर छाङमुनुल हैन। अब थाक्ता भनेको भए पछाडि पुछ्यो भन्ने चाहिँ हुन्छ, तर झ्याललाई बढार्नु भन्ने मिल्दैन कि यो सुरसयो भनेको त बढार्यो भन्ने हो, त्यही भएर यो मिलेन। 4 मा हेर्नुहोस्, ओजने सेथाकिरुल थोल्यसयो हैन, ओजने बिहानमा चाहिँ सेथाकिरुल भनेको वासिङ मेसिनलाई चाहिँ थोल्यसयो घुमायो भन्ने चाहिँ हैन, सेताकिरुल थोल्लिदा छङसोगिरुल थोल्लिदा भन्ने हुन्छ है। यस्ता मेसिनहरूमा चाहिँ थोल्लिदा लाग्छ, त्यही भएर 4 नम्बरको एन्सर भयो। अब त्यस्तै गरी 12 मा हेर्नुहोस्, छिबी खाक्का वस खरवासयो हैन, छिबी भनेको घर, खाक्का बस भनेको छ यहाँनिर, खाक्का बस, खाक्का बस खरवासयो। ओनुल फिगोन हास इल्चिक छासयो। छिङ्गुरुल मान्ना आस छुल्गवसयो। नोनी मानी वास छागा माख्यासयो। ल अब यसको पनि एन्सर मिलाउनुहोस्। ल अब म सुरुदेखि जान्छु। एकले भन्छ छिबी खाक्का बस, यहाँनिर खाक्का बस होइन कि खाक्का वस हुनुपर्थ्यो के, ब हटेर हामीले व गर्नुपर्ने हुन्छ पछाडि आयो अयोबाट सुरु भएको व्याकरण लगाउँदा। अब यहाँ त ब हटाइदिएकै छैन, सिधै असर लगाएको छ, त्यही भएर यो मिस्टेक भयो। त्यस्तै गरी 2 नम्बरमा होनुल फिगोन हास, फिगोन हेस हुनुपर्थ्यो कि यहाँनिर हैन, हास भन्न मिल्दैन, हेस हुनुपर्थ्यो कि, त्यही भएर यो मिस्टेक भएको हो। त्यस्तै गरी छिङ्गुरुल मान्ना आस, मान्ना आस होइन कि सिधै मान्नास गर्नुपर्छ के हैन, यहाँनिरको आश होइन कि सिधै मान्नास भएको भए चाहिँ मिल्थ्यो, यो पनि मिस्टेक भयो। नुनी मानी वास छागा माख्यासयो हो। ल हिउँ परेर चाहिँ, हिउँ धेरै परेर चाहिँ गाडी जाम भयो भन्ने 4 नम्बरको एन्सर भयो।
त्यस्तै गरी 13 नम्बरमा हेर्नुहोस्। 오늘은 날씨가 정말 추우네요. 어머니께서 음식을 만드십니다. 기숙사에서 음악을 들을 거예요. 제가 이따가 휴게실을 청소할게요. ल, अब तपाईहरुले एन्सर मिलाउनुहोस्। ल, अब यसको 1 नम्बरदेखि हेर्नुहोस् है। ल, 오늘은 날씨가 정말 추우네요. ब हटाउन मिल्दैन के यहाँनिर, हैन, छुब्नेयो गर्नुपर्छ के, हैन, छुब्नेयो गर्नुपर्छ यहाँनिर, छुब्नेयो। अब यहाँ त छुउनेयो गरेको छ, त्यही भएर मिस्टेक भयो। 어머니께서 음식을 만드십니다। पछाडि सिधा उसिधाबाट सबाट सुरु भएको व्याकरण आइसक्यो, हैन। आइसकेपछि त हाम्रो यहाँ मान्दुल्दाको र हटाइदिनु पर्थ्यो के, मान्दुल सिम्निदा भनेको छ, मान्दु सिम्निदा भन्नु पर्थ्यो कि त्यहाँनिर। त्यही भएर यो पनि हाम्रो के भयो, मिस्टेक भयो। खिसुक्सा यस भनेको छ होस्टेलमा, उमागुल भनेको सङ्गीतलाई, थुरुल गयो हैन, होस्टेलमा सङ्गीतलाई चाहिँ थुरुल गयो सुन्नेछु भन्ने 3 नम्बरको एन्सर भयो। 4मा छेगा इत्तागा मैले एकछिनपछि हिउगे सिरुल भनेको आराम गर्ने कोठालाई छङ्सो हेल्गेयो, यहाँ हेल्गेयो होइन हाल्गेयो हुनु पर्थ्यो कि यहाँनिर हाल्गेयो भनेको भए मिल्थ्यो, हेल्गेयो भनेको भएर मिस्टेक भयो। त्यस्तै गरी 14मा हेर्नुहोस् अब यगिए इरुमी सुसेयो, यगिए इरुमी सुसेयो, यी छुङुरो ओल्ला खासेयो, यी छुङुरो ओल्ला खासेयो, यगिएस सोने शिशुसेयो, यगिएस सोने शिशुसेयो, सामुसिल आनेस थुर ओसेयो, सामुसिल आनेस थुर ओसेयो। ल अब तपाईले एन्सर मिलाउनुहोस्। ल अब 1 नम्बरदेखि हेर्नुहोस्। यगिए इरुमी सुसेयो भनेको छ नि, यहाँ सुदा भन्ने क्रिया आएछ, क्रिया आयो भने अगाडि नाउनसँग हाम्रो उल्लुल पार्टिकल हुनुपर्छ के। यगिए इरुमुल सुसेयो भनेको भए मिल्थ्यो, इरुमी सुसेयो भनेको भएर मिस्टेक भयो हैन। अगाडि पार्टिकल तपाईको नाउनसँग पार्टिकल इ र गा भएको बेलामा पछाडि चाहिँ विशेषण आउनुपर्छ। यहाँ त क्रिया आयो, क्रिया आएको खण्डमा चाहिँ उल्टुल पार्टिकल हुनुपर्छ, त्यही भएर मिस्टेक भयो। अब 2 नम्बरमा हेर्नुहोस्, यी छुङुरो ओल्ला खासेयो, 2 नम्बर तलतिर उक्लेर जानुहोस्, 2 नम्बरको एन्सर भयो। त्यो चाहिँ राम्रो सही छ हैन, यी छुङुरो ओल्ला खासेयो भन्न मिल्छ। यगी यस सोने शिशु सेयो, पछाडि सित्ता भन्ने चाहिँ हाम्रो के छ, भव आइसक्यो, क्रिया आइसक्यो, हात धुनु भन्ने अर्थ लाग्यो है। यहाँनिर सोनुल यहाँनिर अब ए भनेको छ नि, सोने हातमा धुनुहोस् भन्न मिल्दैन, हातलाई धुनुहोस्। यहाँनिर पनि सोनुल शिशु सेयो भनेको भए मिल्थ्यो। अब ए भन्ने पार्टिकल यो त पहिला त हाम्रो के हो, यो केमा लाग्छ भन्ने थाहा पाउनुपर्छ। यो समय र ठाउँहरूमा लागेर आउँछ हैन। ठाउँमा लगाउँदाखेरि पछाडि हैन इत्ता, अप्ता, साल्दा, खादा, ओदा चाहिँ हुनुपर्छ हैन। अब यस्तो अब क्रियाहरू चाहिँ आएर अगाडि झन् हाम्रो के छ, अब हात भन्ने न ठाउँ हो न हैन तपाईको अब समय हो, त्यही भएर पनि हाम्रो यसलाई सोनुल शिशु सेयो भन्नु पर्थ्यो कि यहाँनिर मिस्टेक भयो। सामुसिल आनेस थुरओसेयो, अब कार्यालय भित्रबाट भित्रै आउनुहोस् भन्छ, बाहिरबाट बरु भित्र आउनुहोस् भन्नु पर्थ्यो नि हैन। या पछाडि के भनिदिनु पर्थ्यो हैन, नागादा भनिदिनु पर्थ्यो कि नागासेयो भनेको भए चाहिँ कार्यालय भित्रबाट चाहिँ निस्किनुहोस् भनेको भए मिल्थ्यो। यहाँ त के भनिदियो, भित्रै जानुहोस् चाहिँ भनिदियो हैन। अब त्यस्तोमा पनि हाम्रो मिल्दैन।
अब यहाँनिर हामीले पार्टिकल हेर्ने हो भने चाहिँ पार्टिकलको हिसाबमा कसरी मिस्टेक भएको छ यो? सामुसिल आनुरो भन्नु पर्थ्यो के, उरो। अब यो त के भयो, आनेस। अब कार्यालयभित्रबाट भित्रै आउनुहोस् भनिदियो कि, त्यही भएर मिस्टेक भयो। यहाँनिर के हुनु पर्थ्यो, पार्टिकल लगाउनको लागि चाहिँ सामुसिल आनुरो भन्नु पर्थ्यो कि कार्यालयभित्रतिर प्रवेश गर्नुहोस्, भित्र जानुहोस् भन्न चाहिँ मिल्थ्यो। यहाँनिर रोरो भन्ने ग्रामर हुनु पर्थ्यो कि, त्यही भएर यो पनि मिस्टेक भएर हाम्रो 2 नम्बरको एन्सर भएको हो। त्यस्तै गरी 15 मा हेर्नुहोस्, मासी सुन पाङुल मगसयो, एपुन वनफिसुरुल सालगएयो, थबुन नाल्सिरुल आन्छोआ हेयो, मरिगा चाल्नुन सारामी छेछिङ्गुयो। ल अब यसलाई पनि मिलाउनुहोस्। ल तपाईहरुले यसलाई मिलाइसक्नुभयो होला। अब 1 नम्बरमा हेर्नुहोस् है, मासी सुन भनेको छ नि, यहाँनिर जुन जुन भवमा हाम्रो इत्ता अप्ता जोडिएर आउँछ नि, यो इत्ता अप्ताको पछाडि जहिले पनि हामीले उन लगाउन मिल्दैन। यहाँनिर नुन हुनु पर्थ्यो के, होइन? मासिनुन भनेको भए चाहिँ मिल्थ्यो, मासी सुन भनेको भएर चाहिँ बिग्रियो के, हैन? मासिनुन पाङुल मगसयो भनेको भए चाहिँ मिल्थ्यो, मिठो पाउरोटी खाए भनेको भए मिल्थ्यो। अब मासी सुन भनेको भएर लगाउने कन्डिसन त्यहाँनिर भएन। एप्पुन वान फिसुरुल भनेको छ सुन्दर, हैन? वान फिसु भनेको चाहिँ केटीहरूले लगाउने होला, हैन? वान पिसलाई चाहिँ साल गयो किन्ने छु भनेको छ, यसलाई चाहिँ यो चाहिँ मिल्छ है। एप्पुन भनेको चाहिँ हाम्रो विशेषण हो, विशेषणमा चाहिँ हाम्रो न अथवा उन लगाउनु पर्छ, हैन? त्यही भएर त्यो चाहिँ राइट छ। थबुन नाल्सिरुल आन्छो आयो, यहाँनिर के हुनु पर्थ्यो, थउन हुनु पर्थ्यो क्या, थ ब हटाएर उन गर्नु पर्थ्यो, यहाँनिर बलाई हटाइदिने उन गर्नु पर्थ्यो कि, हैन? ठुलो उन, हैन? थउन भनेको भए मिल्थ्यो, थबुन भनेको भएर यो चाहिँ मिस्टेक भयो। 4 को मरिगा चाल्नुन भनेको छ, यहाँनिर त फाचिम छ, हैन? भनेपछि उन हुनु पर्थ्यो कि यहाँनिर मरिगा चाल्बुन भनेको भए चाहिँ मिल्थ्यो, चाल्नुन भनेको भएर मिस्टेक भयो। मरिगा चाल्नुन सारामी छेचिङ गयो, कपाल चाहिँ हैन छोटो भएको मान्छे चाहिँ मेरो साथी हो भन्ने उन लगाएको भए त्यो पनि मिल्थ्यो, अहिले चाहिँ मिलेन। ल त साथीहरू, आजको 밑줄친 यति नै। अब फेरि पनि मैले तपाईहरुलाई अब 30 सम्मको 밑줄친 ल्याएर अर्को क्लासमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि चाहिँ हजुरहरूबाट छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। खामसाहाम्निदा।